म त देखेको छैन है।
त्यही त पुग्दैन होला कि राम्रो गर्नु।
यो एकचोटि अफ साइड गर्छु।
हल्का हल्का सबैमा रफ गर्नु है, सजिलो भयो।
मेरो चाहिँ फेरि कहिले यस्तो भिडियो खिच्ने बानी छैन है। मम्मी चाहिँ जहिले फोटो चाहिँ जहिले मम्मीले थाहा नपाई गरी खिचिरहेको हुन्छ।
जे पनि काम गर्ने,
मम्मी खै खिच्नु हुँदो रहेछ फेरि है।
जे काम पनि यस्तो गर्नुपर्छ। जुनसुकै काम गर्ने मान्छेले पनि आफ्नो कामको भिडियो बनाएर।
मलाई त अप्ठ्यारो लाग्छ यस्तो।
त्यही त, कोही मान्छेहरू फोटो कति खिचिरहेको हुन्छ आफ्नो सेल्फी यताउता, कसैको बानी हुन्न फेरि।
म त मम्मीलाई गाली पनि गर्छु कि किन खिच्या हो छ्या।
अहिले काम लाग्यो नि त।
त्यही त,
यो जेल होइन,
यो पहिला नेल एक्सटेन्सन भन्छ, जेल चाहे त्यो कलर होस् चाहे त्यो एक्सटेन्सन एक्रिलिक होस्, पछि मात्र गर्ने हो।
एक्राइलिक। ए यो सुरुमा यो लाउनै पर्छ, यसको माथि चाहिँ गर्ने हो।
हजुर हजुर।
जब अक्रेलिकमा गर्नु पर्दैन।
एक्राइलिकमा त्यसैबाट भन्नु।
एक्रिलिकमा चाहिँ कस्तो भने नेलै अलि हुन्छ, त्यसमै नेल बनाउने मात्र हो।
त्यही त,
हजुर।
त्यो जो सेतो कलरको छ नि त्यो ठ्याक्क सेप आउँथ्यो कि यो अलि कस्तो अर्कै बम्प भयो।
त्यो एकदम राम्रो छ, अनि त्यही भएर सबैलाई त्यही मनपर्थ्यो कि, अनि सबै त्यही गरेँ सकिसक्यो। त्यसरी नै एक प्याकेटै लिन्छु मैले।
नेल आर्ट गर्ने कस्टमरहरू आउँछ यहाँ? यहाँ त कहाँ आउँछ?
यहाँ चाहिँ साथीहरू मात्र हो, जस्तै बेहुली गर्नलाई अब कहीँ जानलाई साथीहरू आउँछ, अनि त्यही 500 1000ले।
ए
नेल एक्सटेन्सनको
अब अन्त गयो भने त्यहीँ त्यो दरबार मार्गमा गयो भने 4000, 2500, 3000 लिन्छ, अनि यहाँ आउँछ।
त्यहाँ गर्ने तपाईँभन्दा पनि जुनियर हुन्छ होइन?
हजुर। हामीलाई सिकाउनलाई ट्राई गराउँछ।
त्यही त, अब चिनेको भए त तिनीहरूलाई नि फाइदा अनि हामीलाई नि फाइदा हुन्थ्यो होइन।
हजुर
यो बस्नुभन्दा हात बस्छ।
बस्छ। हजुर। म चाहिँ खास गरी यो किने अब यत्तिकै वेस्ट गर्नुभन्दा त अब त्यति भए पनि आयो नि भनेर हो। अहिले त उहाँहरू सबै सपरिवारै दुबईमा हुनुहुन्छ, छोरा समेत लगिसक्यो।
दुबईमा त छ, तर दुबईमा चल्दैन।
त्यो
कस्तो हुन्छ
यहाँको स्टाइलले दुबईमा कसरी चल्छ भन्नु त, तपाईँले देखिसक्नु भएको छ नि
मैले भनिरहेको छु नि, यो उता स्टाइल कुनै मिल्दैन भने, त्यही भएर मैले किन भिडियो खिचेँ होला।
त्यही त, पुरै नयाँ सिक्नुपर्छ।
अस्तिसम्म।
तर तिनीहरूलाई विश्वास हुन्छ ए गर्ने रहेछ, एटलिस्ट गर्छ भन्ने होला नि त, त्यही हो।
ए गर्न ए त्यो सायद त्यो चाहिँ हुनसक्छ। अब जस्तै त्यहाँको क्याच गर्न सक्छ होला भनेर मात्र होला।
त्यही भएर अहिलेसम्म स्टार्ट गरेको छैन नि त, गर्नु सकेको छैन क्या।
ए
नभए अस्ति नै मान्छे लाने भनेको थियो, अहिले अब
स्टाफहरू त सबै त्यहीँ बसिराख्नु भएको छ।
त्यही त। अनि त्यहाँको स्टाफले बुद्धि नै नपुर्याएको क्या। त्यो जङ स्टोनकोमा जानुभन्दा त अरू ठाउँमा राम्रो हुन्थ्यो नि त, त्यो बुझेको छैन क्या। त्यो तिन चारजना चाहिँ एकदम ठुल्ठुलो सपना देखाएको छन्, तर त्यो त्यति राम्रो छैन।
बरु यो जेलको लागि चाहिँ त्यो ऊ छ एउटा राम्रो आनानिकी भन्ने छ बानेश्वरमा,
ए
क्यानाडियन, क्यानाडाबाट आएको हो उनीहरू, क्यानाडियन प्रोडक्ट युज गर्छ, राम्रो पनि छ, म्यानिक्योर पेडिक्योर पनि राम्रो गराउँछ।
उहाँ चाहिँ
जङस्टङमा पेडिक्योर म्यानिक्योर त भर्खर गरे।
उहाँ त भर्खर सिकेर आएको हो। अस्ति मलाई त सिकाउन लायो होइन, अनि मैले पनि सिकाइदिएँ। अब के है, आफूलाई अब यसरी गर्न दिन्छ नि त, त्यही मुभी मात्र गर्न दिँदैन। इनकेस अब मैले त्यहाँ साथी लगेर गर्नु पऱ्यो भने आइल्यासहरू पनि अलिकति डिस्काउन्ट गरेर गरिदिन्छ। आफूले आइल्यास सिक्ने भनेको अनि राम्रै छैन, आज राखेँ भोलि नै निक्लिने रहेछ।
ए यहाँको राम्रो होइन होला।
आइल्यास एक्सटेन्सन धेरै धेरै नै एकदम कुरा हो क्या, त्यो अप्ठ्यारो कुरा हो।
यस्तो अहिले कल्पना थियो नि, कल्पनाको नखाने
कल्पना थापा कतार
यति राम्रोसँग आउँछ त्यसलाई।
यहीँको
यहीँको कता काम गर्छ कि
अझ वहीँ छ ऊ त, बिचमै आइरहेको थियो।
एकदम राम्रो आउँछ उसलाई।
उहाँ त भर्खरै सिकेर आउनु भएको रहेछ, 6 महिना त भएछ त्यो जङस्टङमा त्यो I extension र मेनिक्योर पेडिक्योर।
छिटो नै
हजुरको कति गर्नु साइज यति
कसले सिक्नु भएको त्यो म्याडमले?
त्यति नै राख्नु
म्याडम त त्यति खासै एक्टिभ जस्तो पनि लाग्दैन मलाई, बेकारमा।
छैन। उहाँहरू चाहिँ अब श्रीमान श्रीमती एकै ठाउँमा गर्नलाई मात्र बस्छ होला कि सायद।
छोरालाई पनि अनेक नाटक गर्नु मगाएर अस्ति त्यहाँ भिडियो बनाएको थियो नि उसको, के अरे
के गरेको
छोरालाई सिकाएर त्यहाँ ढुङ्गामा आर्ट गरेर त्यो पनि गरायो। अनि अस्ति त्यही स्टाफहरूलाई भिडियो कल गरेको सबै रेकर्ड गरेर फेसबुकमा पोस्ट गरिदिएर।
ए
त्यति सानो बच्चाले तपाईँ हामी मिलेर गऱ्यो भने ठिक हुन्छ कहाँ भन्छ त, होइन त?
त्यो बाहिर के बेच्ने ठाउँमा पनि ए, म जस्तै बच्चाहरूलाई
त्यही त, गरिब बच्चाहरूलाई पढाउन पहिला पुरै सिक्नु पर्थ्यो कि उनीहरूले चाहिँ बाहिर गएर, अनि ठिक हुन्थ्यो।
त्यही हो, उता सिङ्गापुरमा चाहिँ अझ सिङ्गापुरमा पनि ब्रान्च खोल्ने भन्दै थियो अरे।
सिङ्गापुरमा त हो, तर दुबईतिर चाहिँ त्यति इफेक्टिभ हुँदैन। दुबईमा मान्छेसँग पैसा भइहाल्छ, सर्भिस राम्रो खोज्छ क्या।
हजुर,
इन्डियामै कति राम्रो राम्रो छ। भिएलसिसीमै म्यानिक्योर पेडिक्योर सिके पनि धेरै राम्रो छ।
भिएलसिसीमा सिक्ने भनेको थियो, तर कस्तो नाम निकाल्नु पर्ने भन्दै थियो अरे।
कहाँ नाम निकाल्नु,
ऊ यहाँ त्यो के कमला श्रेष्ठकोमा जाँदाखेरि
केही नाम निकाल्नै पर्दैन, सिधै भइहाल्छ।
यताको प्रडक्ट चाहिँ यही नराम्रो कि दुईचोटि गऱ्यो भने यो सकिने। अनि दुबईमा गर्दाखेरि त कति युजफुल।
तिमीहरूको फालेको नि यहाँ राम्रो हुन्छ फेरि।
दुबईको त कुरै नगरौँ,
उहाँहरूले यही सबै यही लग्नु भएको छ।
त्यही भएर त राम्रो हुँदैन भनेको मैले। तपाईँ त त्यहीँ सिक्नु भएको हो, त्यही भएर एक महिना डेढ महिनामै त्यति बुझिसक्नु भयो नि त कुरो। त्यहाँ एक डेढ वर्ष काम गर्नेले त झन् पटक्कै मन पराउँछ। त्यो पनि हो, सिकाउने पनि केटाहरू राखे पनि मन परेन कि मलाई खास।
एउटा निरज
सुदीप, निरज अनि त्यो अर्को के सेक्युरिटी गार्ड के यसको नाम मलाई थाहा छैन।
सुदीप सर त भर्खरै आउनु भएको रहेछ त, पोखरामा बस्नु हुँदो रहेछ होइन?
अर्को के अरे जयराम
उहाँ त हुनुहुन्न अहिले।
छोडिसक्यो। खासमा तिनीहरू चाहिँ म्यानिक्योरिस्ट केटाको भ्याकेन्सी आउँदाखेरि यहाँ इन्टरभ्यू दिन आएको थिए
को सुदीप भन्दै थियो डाइरेक्ट म्याम
होइन, म्यानिक्योरिस्टको भ्याकेन्सी आएको थियो केटाको।
हजुर।
त्यो बेलामा हाम्रो अफिसमा इन्टरभ्यू दिन आएको थियो कि तिनीहरू।
हजुर हजुर।
अनि अब तिनीहरू त नेल आर्ट गर्ने होइन, म्यानिक्योर त नगर्ने, अनि पास भएनन्।
उम्,
अनि त्यसपछि भन्छन् नेल आर्ट त हामीले राम्रै गरेको थियो, किन मन पराएन भनेर अब सोध्न थाल्यो। अब त्यो त कसरी भन्ने मैले।
हजुर।
यहाँ चाहिँ राम्रै पैसा चाहिँ कमाएको हो।
एकदम नि, एकजनाले एकचोटि सिक्न गयो भने 1.5 लाख। मैले ठ्याक्क 1,30,000 सकाएर सिकेको जम्मा।
सकिन्छ नि अनि।
अब 1,30,000 केही लाग्दैन त्यस, पुरा 1 लाख फाइदा हो 1,30,000मा।
खानको लागि नि 1 लाख सबै लागि।
उसको नेल आर्ट होइन, उहीको नेल आर्ट होइन नि त।
यो
उसले सक्यो नि 1 लाख।
सक्यो त उहिले सबै चिज हो। यो नेल आर्टमा मात्र, जब नेल आर्ट 10-15 दिनमा सिकिने कुरालाई के अरे उ गरेको छ नि, कोर्स बनाएर उ गरेर अनि गरेर त्यो पैसा हो।
सिकिन्छ। हो।
ब्युटी पार्लरमा
यो फाइल एउटाकै 400 कि समथिङ कति लिन्थ्यो।
यो होलसेलमा 150 त्यस्तै आउँछ होला।
टन्न पैसा कमाउँछ है।
गम पनि कामै नलाग्ने भइसक्यो जस्तै लाग्छ है।
हजुर।
गम यहाँको उताको त यस्तो छोयो भने आफ्नै हात टाँस्ने जस्तै फिल हुन्छ।
अप्ठ्यारो भइरहेछ
होइन छैन, हजुरलाई चाहिँ अप्ठ्यारो भएन।
नै, मलाई केही रहेछ।
कहाँ छ?
ठिकै छ, सानो त केही थिएन र। अनि के भन्छ, काम गर्ने सामानहरू राम्रो हुनुपर्छ कि राम्रो गर्नुभन्दा पनि सामान राम्रो भए काम राम्रो हुन्छ।
झन् एक्राइलिक पाउडर त यति थर्ड क्लास पाउँछ नि यहाँ त।
बस्दै बस्दैन सर, त्यही भएर मैले पनि नकिनेको। अब यहाँ गर्न पनि आउँदैन, त्यो किनेर के गर्नु भनेर।
त्यो त गर्न सुरु गरेपछि त सिकिन्छ नि, त्यहाँनिर ट्रेनिङ दिन्छ त।
हजुर, त्यही सिक्ने टाइममा एकचोटि किने।
त्यही नि एउटा पसल रहेछ क्या त्यो पाउने होलसेल, सुरज आर्केडको पछाडि।
केही नसिकेको मान्छे अनि
हजुर,
उसले पनि त्यही जङ स्टोनकै स्टाइल गर्ने कि रेट अब उसकोमा मात्रै पाउने, अनि त्यस पछाडि त्यसको पनि।
अहिले त यो सुरज आर्केडको त्यो तलेजो मार्केटमा पनि पाउँदो रहेछ यिनीहरू। अनि अहिले सस्तो पर्दो रहेछ। अनि मैले पनि अब यहाँ बस कुन यो त उतै लिएको 3500मा लिएको।
यो कतिमा लिनुभएको तपाईँ? योभन्दा अलिक ठुलोवाला 2000मा ल्याएको छ बहिनीले। अलिक ठुलो हुन्छ त्यो,
काम त एउटै गर्दा ठुलो छ ऊ, त लामो छ कि ऊ तिनवटा
तिनवटा उ छ क्या हो।
ए
रड भित्र छ।
हजुरको बहिनीको त्यो ठुलोको त 6000 कति भनेको थियो, अन्त के काम हामीलाई भनेर हामी।
उसले त बाहिरबाट 2000मा किनेको हो।
ए ए
सस्तो पाउँदो रहेछ खै, क्वालिटी त राम्रो नहोला र, तर सस्तो
होइन, यो त राम्रै हुन्छ, यसको काम यसले जे गर्ने हो त्यो काम गरिहाल्छ।
काम गरेपछि भइहाल्छ।
यहाँ त आइरन पनि पाउँदैन ओरिजिनल एकदम। नेपालमा सामान राम्रो पाउँदैन, फेरि सामान राम्रो ल्याएर गऱ्यो भने महँगो पर्छ क्या, त्यति पैसा तिर्दैन मान्छे।
अँ एकदम महँगो।
दिनभरि बिहानदेखि साँझसम्म खट्यो भने नेपालमा नि 50-60 हजार त महिनामा कमाउँछ।
त्यो साइडको छ कि कति थियो।
त्यो त निस्किएन नि, भित्रै रहिहाल्यो क्या।
अघि त्यत्रो अड्किएको जस्तै छ, अहिले पनि अड्किन त अड्केको छ, यहाँ छोडिसक्यो। त्यही हो कि यहाँको प्रडक्ट।
त्यही त यस्तै हो।
अनि ग्यारेन्टी दिन्छ उता पनि त्यही हो, अनि यस्तै निस्किन्छ अनि कम्प्लेन आउँछ उता।
उता फेरि एउटा कम्प्लेन आयो भने त्यसको धेरै असर एकजनाले।
होइन दुबईमा होइन कि यहाँ ऊ दरबार मार्गमा। अनि त्यही भएर त म त जानै डर लाग्छ कि, गर्न चाहिँ गरिदिन्छु नि है, अनि यही क्रिम यही यिनीहरूको त झन् कति खोलिसकेको हुन्छ। कस्टमरलाई चाहिँ नर्मल्ली चाहिने हुन्छ अनि उडिसकेको हुन्छ।
खासमा त्यो युरो फेसन भन्ने पनि त्यति राम्रो ब्रान्ड होइन।
सुन्दो सुनिएन।
युरो फेसन युरो फेसन भन्छन्, केही पनि छैन त्यो।
हुन्छ त यस्तो पनि सानो हुन्छ, ठिक्कको हुन्छ, समात्न पनि कति इजी हुन्छ, यतिमै भर पर्छ अनि राम्रो।
अँ, त्यही त। अनि त्यो त्यही त, जेल नेलको लागि अलग्गै हुन्छ होइन, अनि त्यो उसको लागि अलग्गै।
एक्रिलिकको लागि अलग्गै हुन्छ हो त। मैले पनि एक महिना 2 महिना जति हेरेर आएको हुनाले चाहिँ अनि मैले यहाँ भन्न पनि आएको थिएँ, यहीँ सिकाएको त केही सिकाउँदैन सर, मलाई त कस्तो अप्ठ्यारो भयो, आउँछ चाहिँ भनेर गएँ।
उम्, कहिले गएको उता?
खै कति भयो
खै डिसेम्बरमा हो।
अहिले? 6-5 महिना भयो।
अहिले यहाँको केटीहरूलाई त्यत्तिकै लानुभन्दा उनीहरूले त्यहीँ बरु ट्रेनिङ दिएर आफूले लिएर ट्रेनिङ अनि यहाँबाट सिकाएर अलिक ढिलो लगे नि हुन्थ्यो कि।
यो जङ्सनमा अस्ति मलाई चाहिँ ट्रेनिङ गराउन आउनु भनेको थियो। अब मैले सिकेको यो मेनिक्योर पेडिक्योर चाहिँ अनि पैसा चाहिँ दिन्न भने जस्तै कुरा गरेँ कि, अनि म त भ्याउँदिनँ भने।
त्यसो भए सिकाउने नै होइन नि। तपाईँलाई चाहिँ त्यत्रो पैसा लिने अनि अरू कहाँ
त्यही भनेर नर्मली यो त मैले गरिरहेको हुन्छु होइन, मलाई 500 त्यसरी दिन्छ, गर्न चाहिँ गरिदिन्छु। अनि यो मेनिक्योर पेडिक्योर चाहिँ सिकाइदिनु, उताको मेरो सबै पेपरहरू छ नि त, गराएकोहरू, मलाई ट्रेनिङ पठाएको सबै छ कि मसँग। अनि त्यही भएर चाहिँ चलाएर चाहिँ बसेँ, गरिदिन्छु चाहिँ भनेको थिएँ।
डेमो देखाउनु त पैसा लिन्छन् अनि कहाँ सेमिनार भनेर नि पैसा लिएको छ। पैसा त एकदमै
अब त पैसा भने जस्तो।
मनी माइन्डेड धेरै नै।
छोरा नै मनी माइन्डेड छ सर, त्यत्रो सानो पछि जहिले कमाउने, के गर्ने बिजनेसम्यान, के गर्ने तिमी बिजनेसम्यान।
सानो।
My God.
त्यो त उसले सुनिलले पढाइरहेछ नि त पाठ सधैँ सानोदेखि, त्यही भएर पैसाको मामलामा अप्ठ्यारो रहेछ। उसको एकजना भाइ थियो, उसलाई पहिले पोखरामा राखेको रहेछ नि त,
अँ त्यो
सुरज भन्ने। अनि त्यसलाई पैसा दिएन छ क्या पहिला चाहिँ। सुरुमा कोही भेटिएन अनि कमिसन दिन्छु यताउति, उसले फर्केर मार्केटिङ गर्यो।
हजुर
लास्टमा चाहिँ अब स्यालेरी पनि भनेको जति दिएन क्या, पर्सेन्टेजको त कुरै बेग्लै छ। त्यसपछि छोडिदियो उसले। यो पोलिस हो होइन, त्यो उसमा राखेको कालो के हो?
यो होइन नि सर, यो एक्सप्री प्रिमियर सबै यो नेलको लागि नै हो सर, बेस कोट
ए ए
जेल होला यो।
जेलहरू यहाँ क्युटिकल ओइल टप कोटहरू
ए, एउटै उसको रहेछ नि।
त्यही जङ्सन भनेर लेखाएको छ। थोरै हुन्छ। हिजो हजुरलाई त्यो भिडियो दिन आउँछु भनेको सासले बिहानै उठ्ने बित्तिकै म त तरकारी बनाइरहेको थिएँ, उठ्ने बित्तिकै आया यहाँ दुख्यो भनेर एकैचोटि रुनु भयो। म त एपेन्डिक्स भयो होला, अब ल अपरेसन सपरेसन हुने भयो भनेर चाहिँ सोचेर लगेको, केही भएर रहेनछ भने। तर आज पनि दुखाइराख्नु भएको छ।
कहाँ बस्नुहुन्छ?
नक्साल बिहे गरेर उता खोले हो कि, नत्र चाहिँ यहीँ थियो, पुरानो चाहिँ यहीँ थियो। अनि बहिनी बस्नुहुन्छ यहाँ पनि। अनि धेरैचोटि स्प्रे त्यस्तो आयो भने चाहिँ म आउँछु।
त्यहाँ एउटा उसमा कमल पोखरीमा, कमल पोखरी नाग पोखरीमा एउटा हेयर एन्ड कर्ल्स के भन्ने छ नि, हेयर एन्ड के
अँ अँ, थाहा छ सर, तर गएको छैन अहिलेसम्म। त्यहाँभन्दा अलि भित्र हो मेरो चाहिँ। मेरो चाहिँ साई भजन केन्द्रबाट अलि भित्र।
त्यतातिर भाडा धेरै महँगो छ तर चल्छ नि पार्लर त।
चल्नु चल्छ, मेरो चाहिँ उतातिर आफन्त त्यो सासूपट्टिको के श्रीमानपट्टिको भएर धेरै बानी गर्छु। काम चाहिँ गर्न आउँछ, अनि त्यसपछि त कहाँ कमाउँछु होइन, त्यही भएर छोडिदिएको उता चाहिँ।
फोन त अफ छ। यसमा एकजनालाई पठाएको थियो पहिला, त्यो सुरुमा त काम आएन, नेल टेक्निसियन भनेर राम्रो राम्रो भनेर पठायो, लास्टमा उसलाई केही पनि आउँदैन, इङ्ग्लिस पनि बोल्दैन, कम्प्लेन गर्यो।
ए
पछि चाहिँ अब उसले भन्यो ठिकै छ म सिकाउँछु भन्यो।
अँ, फेरि उता यस्तो भन्दो रहेछ हामीले यो।
सिकाइसके पछाडि नेपाली, अब नेपाली अरू कुरामा ठिक हुन्छ नि त, नेपालीको व्यवहार ठिक हुन्छ भनेर अनि नेपाली अर्को अहिले नेपालबाटै किन्ने खोजेको हो क्या कम्पनी।
हजुर हजुर। ए
बिचमा हेयर ड्रेसरको लागि आएको थियो, 2000 भन्दा बढी दिन्छु भनेको थियो, एउटा सेलेक्ट पनि भएको थियो लगभग।
हजुर। तर उता हेर कस्तो गाह्रो रहेछ कि, त्यो ब्लो ड्राई गर्ने तरिकै अलग छ कि।
अलग चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्छ।
हजुर, यहाँको ब्लो ड्राई त उनीहरूलाई त केही होइन रहेछ।
ब्लो ड्राई चाहिँ राम्रो आउँदैन, अरू चाहिँ
2-3 वर्षसम्म काम गरेको गएर नि त्यहाँ तिनीहरू केही न केही।
उम्, मैले ठ्याक्क गएको बेलामा त कस्तो भने 6 वर्ष पुरा भएर यो अनि यो ट्रेनिङ गरिरहेको थिएँ नि त जानु अगाडि चाहिँ, त्यही भएर चाहिँ अनि खोल्न त खोलिरहेको थिएँ। अनि त्यसरी गएको बेलामा त उनीहरूलाई त पत्तै छैन रहेछ यस्तो हामीले समातेको तरिका।
उल्टो सिकाइदिन्छ क्या यहाँ।
त्यसो गरेको जहाँ पनि ट्रेनिङ सेन्टर देखाएको छ, खोलेको छ, अलिकति राम्रो मान्छे
हजुर।
के गर्नु उहाँले नि यहाँ कोही ट्रेनिङ गर्न
बाध्यता हुन्छ, थाहै हुँदैन कहाँ राम्रो कहाँ नराम्रो, केही थाहा पाउने मान्छे पैसा तिर्छ क्या फटाफट।
उम्, हो एकदम।
थाहा पाइबरले क्या काम धनालाई थाहा पाइबर उठ्ने कामै हाल्छ लास्टमा क्या ये ठुलो पार्लर तँ दिन फ्रीमै दिन भन्छ पार्लरले।
ल त्यस्तै हुन्छ यो कम काम नलाग्ने होइन।
त्यही त हाम्रो पनि राम्रो छैन।
यसमा सानो पार्लर यो थोडा ठुलो थियो, इतनी के बनाएको थियो लेबर कि एउटा सलुन कि सानो, योभन्दा अलिकति ठुलो होला थोरै यो टेबलबाट, तर त्यो यति सिस्टमेटिक बनाइदिएको थियो, सानो भए पनि।
हजुर हजुर हजुर। यहीँ नेपालमै।
यहीँ माथि
अहिले मैले अहिले पनि हुन्छ मलाई।
मुख बुझो खालको यो चाहिँ जति बोलेलाई
अहिले उहिले बस ज्याउ अहिले उहिले नचलाएर म चलाउँथेँ नि त। उनीहरू आफ्नै भाषा बोल्छ क्या अलिकति।
त्यस्तै हुँदो रहेछ होइन कि, बोल्दिनँ भने पनि अलिअलि।
तपाईँ र तपाईँको मम्मी पनि त्यही गर्नु होइन,
मलाई त तपाईँहरूको भाषा त कस्तो हो कि नेपाली होइन नेपाली हो कस्तो कस्तो लाग्छ कि।
नेपाली हो कि के हो भन्ने जस्तो क्या बुझिन्छ, तर
नेपाली जस्तै जस्तै हो।
बुझ्न त त्यस्तो बुझिनँ।
बुझिन्छ उसरी के भन्छ।
हजुर पनि पार्लरकै हो?
म त केही न केही गरेर बस्नेहरू पार्लरको हो भने त म दुबई बसेको नि 4 वर्ष।
पार्लरमै? My God.
तर यो मौका मिलेन क्या, तर आउनु त आउँछ यतिसम्म त मलाई।
म्याम
ए
यो दिएन,
म्यानिक्योर पेडिक्योर एकदम राम्रो छ।
अरू काममा बिजी भएर यो काम दिनै नभ्याउने म्याडम। अनि एउटा साउथ अफ्रिकन केटी थियो, त्यो नि गयो कि छोडेर बिरामी भएर।
ए
अनि त्यसपछि त धेरै गाह्रो लाग्यो मलाई बनाउने। तर सेलाक जेलिस सबै आउँछ मलाई।
अनि तपाईँ के हो?
जेलिसको अनि सेलाकको कति आउँछ क्लाइन्टहरू मसँग टन्नै छ। थोरै दिनको लागि आउँथ्यो, हमाम गर्थ्यो, हमामको लागि आउँथ्यो टन्नै थियो।
तपाईँ पनि उहाँसँगै जानुभएको कि अलग्गै जानुभएको?
होइन, मेरो भाइ हो नि हो।
त्यही त होइन भन्न खोजेको, उहाँको मेन पावरबाट जानुभएको।
होइन, म त सुरुमै अरूकैबाट गएको।
ए तपाईँले तान्नु भएन है मान्छेहरू?
ताने टन्नै तानेको मैले नि, तिनीहरू आइसक्यो नि एक वर्षमै छोड्यो।
तिनीहरू बिग्रेको मान्छे परे कि, अनि मोज मस्तीतिर लागे। यहाँ पनि अब धनी मान्छे परे, यहाँबाट उनीहरूलाई चाहिँ त्यहाँ मोज गर्नलाई जानुपर्ने।
र चिपिने अनि बारमा जाने यताउता त्यस्तो खालको भयो कि।
ओहो
अनि अब त्यो धेरै भइसकेपछि म्याडमले
अनि अफिस
हो नि त।
कम्प्लेन गर्यो।
नभए अहिले लिन्थ्यो मान्छे थप। त्यतिखेर तिनीहरू आए होइन, अब इङ्ग्लिस राम्रो थियो।
कस्तो राम्रो गरिरहेको थियो नि फेरि, त्यही 3 महिनासम्म यति राम्रोसँग ट्रेनिङ दिएको थियो।
3 वर्ष अगाडि उनीहरू 1800 स्यालेरीमा गए।
कस्तो राम्रो फेरि व्यवस्थित राम्रो के म्याडमले फेरि अब भाइहरूसँग राम्रो भएको, तिनीहरूलाई राम्रो मान्छ के।
हजुर हजुर।
त्यही भएर कति विश्वासले आफ्नै घरको मान्छे हो भने जस्तो मलाई पनि त्यति माया गर्ने, मेरो कारण तिनीहरूलाई एकदम राम्रो भएको छ। तर तिनीहरूको नि भाग्यमा टेकाएन भनौँ अब के भन्नु त्यस्तै त।
अँ त्यही हो।
अनि म त 1600मा गएको फेरि, म कममा गएको सुरुमा, तिनीहरूलाई जाने बित्तिकै केही न
त्यस्तै हो। हजुर। ए
तपाईँको त पहिला कतार गएर आएको हो नि त, 5-6 महिना बस्यो कतारमा।
केही केही नआउने।
उहाँ पार्लरमै?
अँ, पार्लरमा।
Oh my God, धेरै कमाउनु धेरै जानुभयो देश।
कमाएँ गुमाएँ मात्रै, के कमाएँ, कमाउनु त कमाएँ, टन्नै कमाएँ गुमाएँ नि।
त्यही हो।
सेभिङ भएन।
त्यस्तै भनौँ अब स्कुलमा हस्टेलमा बच्चाहरूको तिरेँ टन्नै, अनि घरमा पठाउनु आफू यताउता सबै भयो।
बिहे गरेर गएपछि त्यस्तै रहेछ।
अनि अब कसैलाई नसोचौँ भन्ने नि त,
बिहे गरेपछि त्यस्तै छ, नगर्ने पनि त्यस्तै छ।
हजुर।
नगर्ने झन् पैसा खर्च गर्छन्।
खै नगर्नेले त आफूले गर्छ नि त, हामी त आफूलाई गर्नु नपाउने रहेछ।
त्यस्तो आफ्नो लागि त्यति खासै खर्च गर्ने मान्छे होइन म।
गर्न अँ
खाना म यो खाइहालौँ, यो लाउँ, सबै कुरा म गरौँ भन्ने आफ्नो लागि नगर्ने, धेरै अरूको लागि यताउता खर्च गर्ने कि।
हजुर। म त यहाँ बसेर बिहे गरेर बसेको, यहाँ कमाउने यहीँ हुन्छ, उता कमाउने उतै हुन्छ, अनि आफू चाहिँ केही नै छैन। त्यही भएर बाहिर
त्यही राम्रो हुन्छ उसै, राम्रो ठाउँ, राम्रो आफूले राम्रो बसेपछि राम्रोसँग।
भाग्यले साथ नदिएको भन्ने कि खै के भन्ने त्यो टाइममा।
काम त गरेँ टन्नै मैले त, गर्नु त सबै कुरा जे भने नि गरेँ फटाफट होइन, त्यही भएर त।
उता त त्यही हो,
अनि त्यही भएर म्याडमले नि एकदम मन पराउँथ्यो, कामले नि बानीले नि अरूलाई मन पराउँथेन।
माया गर्ने है। उम्।
अनि म सानो नि, अहिले मोटो अर्कै भयो नि, त्यतिखेर सानो सानो, अनि बिहे गरेर बच्चा छ भन्ने नि थाहा नपाएको रहेछ म्याडमले त, 2 वर्षपछि झन्डै थाहा पाएँ।
तिनीहरू अनुशासित भइदिए भए अहिले नेपालबाट मान्छे लान्थ्यो कि।
अनि म्याडमले के भनेको थियो सुरुमा मलाई 3-4 महिना जब म त्यहाँ काम गरेँ नि, अब तेरो कोही छ आफ्नो इष्टमित्र सबैलाई कसैलाई तेरो काजिनहरू छ बोलाऊ यता, अनि म यो फिलिपिनहरूलाई मन पराउँदै पराउँदैन यिनीहरूको बानी, यिनीहरूलाई एक एक गरेर हटाउने र सबैजना तिम्रो उतैको राख्ने भनेको थियो।
हजुर। उम्, उम्, हजुर। उम्, हजुर।
त्यसरी कुरा नि गरेको थियो कि। अनि त्यस्तो कुराहरू सुनेर पछि त त्यो फिलिपिनहरू उ गर्थ्यो। अहिले त सुरुमा त मेरो यस्तो भन्थ्यो, ल भयो भनेर तिनीहरू उ गर्थ्यो कि
झगडा गर्थेँ। म यहाँ 3 महिना बसेर आउँदाखेरि त फिलिपिनो।
खुसी मान्थ्यो।
हजुर।
फिलिपिनहरूको त बानी त व्यवहार त खतम हुन्छ है, कोही कोही राम्रो हुन्छ, धेरै कम।
एकदम। उनीहरू चाहिँ खालि काम अरायो भनेर चाहिँ रिसाउँछ, हामी चाहिँ काम आयो भने रमाउने, उनीहरू चाहिँ रिसाउने काम गर्छ।
त्यही त, फेरि तिनीहरू आफूलाई आएको नसिकाउने कि अरूलाई,
उहुँ।
अरूलाई सिकायो भने त अरू क्लाइन्ट
त्यो त्यही त।
फेरि उनीहरूको क्लाइन्ट उता आउँछ भनेर डराउने कि अरूभन्दा पनि।
एउटा साउथ अफ्रिकन केटी यति राम्रोसँग सिकाउँथ्यो, गोरी कति नेलको लागि एकदम राम्रो गर्ने।
साउथ अफ्रिकन ठिक हुने रहेछ।
अनि पछि बिचरा गयो घर र उसको काम प्रब्लम आयो यहाँ ब्याकमा काम गर्दा गर्दा उ गर्ने क्या यहाँ के भन्छ स्लिप डिस्कहरू के त्यो सन्चो नलाग्ने।
ए अँ, यस्तोमा हजुर
अनि त्यहाँ एकैछिन गएर फिर्तै आएन।
हजुर।
अनि उसले एउटा केटीलाई सिकाएर गएको थियो, ऊ सिकाउनै नमान्ने फेरि।
त्यो यता फर्काउनु, यहाँ फर्काउनु, भिडियोमा आउँछ नि।
तर नेलको काम सिक्दा फाइदा
साउथ अफ्रिकन फेसियल नि
उता फाइदा चाहिँ छ, फेरि कस्तो भने धेरै प्रब्लम चाहिँ यो ब्याक र यो नाकमा प्रब्लम आउने रहेछ धेरै
यसमा त्यही त
केमिकलले एसिटोन।
कतिजनाको। त्यसै एसिडहरू अझ त यहाँको त्यो जेलिस त्यो एक्लिकहरू।
आँखाको लागि एकदम तेजिलो यो नि।
अँ
अनि त्यो स्मेलहरू हुन्छ नि जो ए
हजुर, पानी एकदम स्मेल पनि गाह्रो हुँदो रहेछ।
अँ
अनि आँखा पिरो भएर आउने रहेछ क्या। तैपनि अनि सिक्छु भनेको थिएँ, सिक्न पनि ट्रेनिङ पनि पठाएको थियो 3 महिना।
अब नेल टेक्निसियनमै भनेर त तपाईँलाई लिइरहेछ
हजुर।
अहिले, नेल टेक्निसियन नै भनेर लिइरहेछ पुरै त्यो काम।
अँ, होइन ठिकै छ त्यो त अब काम काम त हो नि होइन, गर्दा गर्दा राम्रो हुने त हो नि, आउने त नि कति नै सधैँ बस्नुपर्ने होइन।
मास्क लाउने होइन अब। त्यही त अब पछि छिटो गर्न सकेपछि त 1-1.5 घन्टामै सिद्धिन्छ नि होइन, अनि पैसा आउँछ नि टन्नै।
सक्दिनँ। अँ, त्यही। फेरि यो एक्लिकको चाहिँ जस्तै भने पनि 3-4 आवर चाहिँ लाग्ने नै रहेछ। उता त्यो फिलिपिनले गरिदिँदो रहेछ है, मैले हेरिरहेको।
अँ
फेरि ब्रसदेखि लिएर सबै चेन्ज, सबै चेन्ज।
सबै हुन्छ।
मैले पनि यहाँ त्यसकै लागि भनेर लिइरहेको त कुनै मिल्दैन रहेछ सबै।
यो उहाँबाट ल्याएको कि यहाँबाट?
यहीँबाट
ए तर कस्तो राम्रो हुन्छ, महँगो त टन्नै हुन्छ तर।
यो एउटा मात्र, उताबाट यो दुइटा साइनिङ ब्रस भनेर छ। यो चलाउन नआएर भगवान्।
उता नि
त्यही त उल्टो गराउँछन् क्या यहाँ त। जुम
यहाँ त सिकाउँदैन नि त होइन, अब यहाँ गर्दैन पनि।
त्यो सिकाउँछ होइन, यहाँ जुमले उल्टो सिकायो क्या हामीले पठाएको मान्छेहरूलाई एकचोटि।
अनि उता चाहिँ अनि यो यस्तो गर्नुपर्ने, अब आउँदै नआउने कि यो समात्नै नआउने, अब कसरी गर्ने, यसरी गर्ने कि यसरी।
अब सुरुमा म त सुरुमा के गर्थेँ, जतिखेर नि घरमा आउँदाखेरि पनि त्यो समाएर चलाइराख्ने, काहीँ ध्यान उता भयो भने उ गर्ने क्या, हात चलाउने।
अँ हजुर, हजुर पनि त्यही रहेछ।
अनि पछि
म पनि अनि उता केही कामै नपायो भने सरसफाइ गरे पनि यो हातले अनि यो हातले गरिदिने।
अनि अनि त्यही त अनि सुरुमा यो यसरी पाइन्टहरू लागेको छ नि कि त्यो बुवाहरूलाई काट्दै
हजुर, बुवा। म त आफ्नै यो कति काटेँ कति काटेँ यो बाटो पनि गरेर।
मैले काटेँ टन्नै। कस्तो यस्तो राम्रोसँग आउने फेरि सफा राम्रोसँग के सब मन पराउने।
हजुर,
अब खै अब छोडेपछि त कस्तो पो हुन्छ थाहा
धेरै भयो छोड्नु भयो?
छैन। 4 महिना 5 महिना हुन्छ होला।
ए, भर्खर आउनुभयो तपाईँ?
अँ
ए।
वान बाई वान गर्नुपर्छ सबैमा। उता त एउटा एउटा गरेर छिटो छिटो गर्छ नि है।
यहाँ सिकाएको यस्तो हुन्छ, उता चाहिँ एउटा सकायो भने, किनभने यो पग्लिन्छ नि त होइन।
यो सुकाएर
उता त एउटा औँलाको एकचोटि गर्छ अनि चाँडै सकिन्छ। सकिने भन्दा पनि त्यो यता यता फैलिन्न भन्छ।
त्यही त चाँडो गर्ने मान्छे जो म्यानेज गर्न सक्छ दुईटामा लाउँछ गर्छ, नत्र त एउटै गर्छ।
हजुर, अनि नत्र चाहिँ यो फैलिएर चाहिँ यहाँ यहाँ लाग्ने रहेछ कि।
पाइन्ट मोटो कहाँबाट काट्नुहुन्छ।
त्यसमा त डेट पनि हुन्न रहेछ, तर कति बाँकी छ अझै।
कुरा राखिहाल्नुभयो उसको लागि, के भन्छ, साउन्डको लागि।
यो त पहिलाको यो छाता चुरा सबै हुन्छ हुन चाहिँ, तर अहिले चाहिँ यत्तिकै।
ठिकै।
कति मिनट भयो?
2-2 मिनटको। अब दुबईबाट आउनुभएको 2-4 महिना भएको भयो।
4 महिना पुरा भयो यस्तोमा आएको।
अब नजाने?
त्यहाँ छोडेरै आएको, 4 वर्ष कम्प्लिट गरेर आएको। यहीँ बच्चाहरू एक्लै यहाँ घरमा छोडेको, एक्लै भन्दाखेरि पनि अब आफूसँग नबसेर
मम्मी, तपाईँ अनि कतिजना हुनुहुन्छ अरू?
हजुर मम्मी,
हजुरआमा पनि हुनुहुन्छ?
मम्मीको मम्मी,
ए।
बाबा चाहिँ त्यही हो अर्को मम्मीसँग
कहाँ बस्नुहुन्छ?
भनेपछि मम्मीलाई तपाईँ नै सपोर्ट गर्नुपर्ने।
काठमाडौँ। मम्मीले मलाई गर्नुहुन्छ, मैले मम्मीलाई। त्यही मम्मीले कति गर्नु भनेर बाहिर जानु, धेरै गर्नुभयो बच्चादेखि अहिलेसम्म।
त्यही त। कति भाइ बहिनी?
एउटा
ए, उतातिर छ, उतातिर भाइ बहिनी
भाइ
आउने जाने भइरहेको छ।
छोरी नै होइन भनेपछि किन जाने?
त्यही त, कोही त अब गरे नि अलिक ख्याल गर्छ नि।
होइन अहिले चाहिँ भन्छ, अहिले किनभने अब आफ्नो खुट्टामा उभिरहेको छु, दुईवटा पार्लर चलाइरहेको छु होइन, अनि पैसा कमाउँछु, अनि आइज छोरी हो त्यसरी छोडेर गएको तेरो मम्मीले भन्छ नि, भेटिरहेको हुन्छ। त्यही भएर केही न केही गरेर देखाउँछ जस्तो लाग्छ कि मेरो आमालाई त्यस्तो गर्ने मान्छेहरूलाई। फेरि भाइहरू चाहिँ त्यस्तो पढेको पनि छैन, केही काम पनि गर्दैन, यता बुवाको सम्पत्ति गरेर।
यहाँ त
कति वर्षको?
हजुर
घर भएपछि यहाँ भाडामा दिएर नि भइहाल्छ होला।
घर पनि धेरै त्यो अघिको त्यस्तो घर त 3-4वटा छ भाडाको चाहिँ धनी, त्यही भएर त धनी भएर त धेरै तिर्नु पर्छ होला।
बिनाको घर नक्साल हो, बिना
हुँ? खै कहाँ हो थाहा छैन।
नक्साल हो,
लाइजिमपाट हो कि नक्साल हो?
नक्साल भन्थ्यो।
तपाईँ चाहिँ
होइन, एउटा मेरो साथी भन्नुहुन्थ्यो, त्यो त्यस्तै म उसको पार्लरमा गएको, अनि बिना नाम थियो उसको, दुईवटा छोराछोरी, अनि घरको नक्साल घर हो भन्थ्यो।
बिना भन्ने पठाएको छ, हामीले पठाएको।
बाबु आउनु अरे, मम्मी आएको हुनुहुन्छ अरे।
नक्सालकोमा चाहिँ बस्दिनँ म प्रायः, अनि म त चिन्दिनँ।
त्यही त, अलिकति ठुलो हुने कहाँ चिन्नु
उहाँ नि कसले चिन्छ र?
हजुर
हामी बस्ने ठाउँमा तल बस्नेलाई चिन्दैनौँ हामी।
हो भने म त मान्छेहरू सबले चिन्छ यो बुहारी भनेर, तर म त बिहान आउँछु बेलुका जान्छु, आफ्नै परिवारलाई पनि चिन्दिनँ, ढोग्नु मान्छेहरूलाई पनि चिन्दिनँ क्या। अनि कति ठुलो मान्छे बसेको तिम्रो बुहारी भन्छ, नचिने के गर्नु।
साँझ घर जाने हो?
6 बजे 6:15 बजे घर जान्छु, खाना बनाउनु पर्छ, बुहारी ठुलो बुहारी मै परेँ। अनि
तिमीले ठुलो भए राम्रो सजिलो हुन्छ क्या सबै औँलाहरूमा है।
यहाँसम्म दुईटा छिराउन मिल्ने भए कति राम्रो हुन्थ्यो, तर किनिन।
त्यही त ठुलो छ।
त्यही भएर त अनि टाइम लाग्छ कि मेरो झनै। मान्छे कोही नपर आफैले जेलमेल मात्र गरेर बसेको।
राम्रो भइरहेछ।
तर मुभी चाहिँ खिचिनँ कि, मम्मी चाहिँ खिच्न गएको थियो, सबै मेमोरी फुल भएर ल होस् लगाइसकेँ मैले भने। तर नङ चाहिँ बिग्रिने है, त्यो फाइल गरेर होला कि एकदम बिग्रिने त्यो चिप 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 कस्तो चिप।
बिग्रिन्छ। त्यो आर्ट बनाएको यो आफैले खनिजको कि।
हजुर।
ए
मनिष सरले म्यारिज गर्नुभयो?
छैन छैन, अनि दाइले नै गरेको छैन अझै।
अब कहिले गर्ने? दुई दाजुभाइ, दुई दिदीबहिनी,
बहिनी त हाम्रो चार हो, दुईवटा भाइ चारवटा बहिनी।
छवटा परिवार।
बहिनीको गरिसक्यो, एउटा बहिनी मात्रै बाँकी छ। अनि अब दाजुभाइ
सबैको भाइ खै?
बहिनी छ एकजना।
ए
बहिनी के हो?
यो च्यापच्याप हुँदो रहेछ है।
यो चाहिँ कुन हो त?
सिपिङ त हो सिपिङ डबल गर्नुपर्ने भएर
हजुर,
पातलो गर्नु कि पातलो
पातलो भएर
यो फाइल गर्नु छ नि त, अनि त्यही भएर।
यसमा फाइल गरेर अनि के गर्नुहुन्छ लास्ट?
अनि कलर अब जे मन लाग्छ आर्ट।
प्लेन हुन्छ।
हजुर।
आर्ट पनि गर्नु मिल्छ त्यसमा। ब्रस पनि नपाउने रहेछ यहाँ त।
आन्टी पन्ध्र जाने बल दिन्न।
मम्मी उता आन्टीलाई भन्नु न बाबु,
कता?
उता आन्टी हुनुहुन्छ होला।
आन्टी बल दिनु। पन्ध्र जाने।
ठुलो मात्रै बाँकी छ,
हजुर,
ठुलो मात्रै बाँकी छ,
एउटा बाँकी छ।
ठुलो मात्रै बाँकी छ त्यो त
टेनिस सुइका।
अँ।
यसको चाहिँ कति हो?
50 मात्रै
15-20 जना छैन है।
खै बिल छ 300
सो ओ अस्ति नै दिनु।
कति हो? यो त 10 जना हिँड्यो त।
10 रुपियाँ त नि होइन?
फेस।
नपाइ नआउने भएको।
हजुर।
ए आम्टी छ।
अब यसमा चाहिँ फाइल गरेर मिलाउनु पर्छ है, बराबर बनाउनु।
हजुर,
त्यसपछि एउटा कोट लाउने हो ट्रान्सपरेन्ट
बेस कोट हुन्छ अनि पलिस अब
उता धेरै जसोले यस्तो मन पराउँछन्, यस्तै कलरको
कलर मात्र आएछ।
स्किन कलर नेचुरल होइन।
पिङ्क, लाइट पिङ्क है।
तलबाट आउँदा
के को आवाज?
हजुर,
के बोल्छ?
टिभी त्यो सावधान इन्डिया।
ए ए त्यही मान्छेहरू छलफल गर्छ।
तपाईँलाई गाह्रो भयो होला है।
होइन, मलाई
आलु प्याज।
बिहानै पुगिहाल्छ।
अहिले त फेरि सर्टेज हुन लाग्छ भन्छ, पेट्रोल डिजेल। ओ my God, कति लाइन छ।
सर्टेज हुँदैछ, कसले
ड्राइभरहरूले त्यो खै कुन कुन गोली हानेको छ अरे कहाँनिर
हुँदैन सर्टेज।
त
अनि
ए दार्जिलिङ त्यहाँले फरक पर्दैन, यहाँबाट आउने हो नि त पेट्रोल त यतातिरबाट।
दार्जिलिङतिरको
अनि त लाइन
कतिजनालाई मारेर रहेछ?
बेकारमा हल्ला चल्छ, 3-4 जनालाई होला।
नेपालीहरूलाई मारेको।
भारतले हो।
यस्तो हो, नेपाली भाषा बोल्नेहरू जति छन् नि त्यहाँ दार्जिलिङतिरको, तिनीहरूले चाहिँ हाम्रो पश्चिम बङ्गाल राज्यबाट अलग्गै हाम्रो गोर्खाल्यान्ड भन्ने स्टेट बनाउनुपर्छ भनेको छ।
ए
जस्तो नेपालमा सङ्घीयता छ नि, त्यस्तै उता पनि सङ्घीयता छ इन्डियामा।
हजुर,
अहिले 29वटा स्टेट छ, अनि गोर्खाल्यान्डलाई अलग बनाउने, सिक्किम दार्जिलिङ सबै मिलाएर।
आखिरमा के हुने होइन।
त्यही त मार्छन् उनीहरूलाई फेरि। गोली हानेर रहेछ के रहेछ, पुरै खुनकै खुनको धारा तिनीहरू न्युजमा देखेको।
न्युज पनि के रियल भन्ने के फेक भन्ने, फेसबुकमा त सबै फेकै लाग्छ।
रियलै भए पनि त्यो त्यस्तो चिजहरू सेयर गर्नु राम्रो हुँदैन क्या।
अँ।
मान्छे मरेको, मान्छे त्यस्तो गरेर त्यसमा फेरि कमेन्ट गरिरह।
त्यहाँ दुबईमा देख्नुहुन्छ, एउटा नि थाहा हुन्न है।
केही पनि।
अह,
अब हुने कुरा भइहाल्यो। अनि अब दोस्रोचोटि त्यो
मतलबै छैन।
जसलाई थाहा हुनुपर्ने भइहाल्छ नि, अरूलाई त्यो
त्यही त, अनि दोस्रोचोटि त्यो रिपिट हुनै दिन्न कि, एकदम गर्छ। अनि त्यस्तै त हो नि, यहाँ जति जति जे भइरहेको छ नि आज भइरहेको छ भइरहेको छ, न्युजमा दिइरहेको छ, अनि फेरि केही न केही।
एकदम गाह्रो।
ल त निकाल भयो होला।
होइन, ड्राई राम्रोसँग हुनुपर्छ यो त्यसलाई।
होइन झ्याउ होइन, टाइम भइसक्यो भनेर 2 मिनट त भइसक्यो।
म त निदाएँ, झन् गर्नेहरू कति निदाउँछ।
म त निदाउँछु, यति निदाउँछु, यति सुत्छु, खै के भइरहेको छ आजभोलि। प्रेसर लो हुन्छ कि क्या हो,
त्यहाँ बाँकी छ एक साइडको एक बाँकी छ होइन, एउटा
हजुर, बस्छ।
जहिले नि काम सुकाइहाल्छ।
त्यो सुकाइ नि त्यही त,
सुकिसक्यो त झन्
अब यताको त्यो ए यो राख्नै भएको
त्यही त भनेको मैले।
नलाउँदा हुन्छ, छोड्दैन भइहाल्यो। हल्का गर्नु, फाइल बढी नगर्नु।
फेरि,
त्यो पातलो भयो नि त अरूभन्दा।
तर यस्तै पाटो चाहिँ बनाउँछ।
मिलिरहेको छ, त्यो मिलिरहेको छ कि त्यो शरीर अरूभन्दा तन्को छैन। त्यो एउटा तरिका के फाइल गर्ने तरिका साइडमा त्यसरी अनि माथिबाट स्विपिङ गरेको छ क्या, स्विपिङ गरेको अनि सजिलो। मलाई कहिलेकाहीँ यो निकाल्न लाउँथेँ कि अक्रिलिकहरूबाट यो जेल, अनि निकाल्दाखेरि निकाल्दा अनि हात पोल्ने रे सुरुमा, अनि पछि यसरी गर्नुपर्छ भनेर सिकायो।
ए बेसी राम्रिन्छ है निकाल्दा त।
निकाल्नु त निकाल्थेँ म, गर्न मात्रै त।